जेन्जी आन्दोलनमाथि दमन गर्ने र तत्काल हत्यारा दोषी सबैलाई कारवाही कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ। यसका लागि गठन गरिएका संयन्त्र फगत अल्मलाउने बहाना मात्र नबनोस्। विनाशकारीलाई कारवाही। आन्दोलनका नाममा राष्ट्रिय महत्त्वका सम्पत्ति, सार्वजनिक प्रयोगका संरचना, व्यावसायिक घरानाका उद्यम केन्द्र, भवन र व्यक्तिका घर जलाउने, लुटपाट मचाउने जो कोहीलाई पनि कठोर कठोर कानुनी कारवाही हुनुपर्छ। यसलाई रोक्न कुनै नियत हाबी भयो भने त्यसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ र हामी आवाज उठाउनका लागि हरदम तयार हुनुपर्छ। शहीद र घाइतेको दीर्घकालीन व्यवस्थापन, समाज रूपान्तरण र देशमा शासकीय प्रणाली रूपान्तरणका लागि अमूल्य बलिदान र योगदान दिनुहुने शहीद र घाइते उहाँका परिवारलाई क्षमता अनुसार रोजगार र जीविकोपार्जन ग्यारेन्टी दिँदै राज्य सेवामै भर्ती गरिनुपर्छ। सेप्टेम्बर 8लाई राष्ट्रिय जेन्जी दिवसका रूपमा घोषणा गरिनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुखको धेरै चर्चा भइरहेको छ यो विषयमा साथीहरूले एकदम धेरै आवाज पनि उठाइरहनु भएको छ। त्यो भएर यो कुरालाई चाहिँ प्रश्न पार्दै हामी के भन्छौँ भन्दाखेरि राजनीतिक स्थायित्व, दिगो विकास र जवाफदेही नेतृत्वका लागि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ। त्यसका लागि शक्ति पृथकीकरणका सिद्धान्तलाई वैज्ञानिक रूपमा संविधानगत व्यवस्था गरिनुपर्छ। प्रत्यक्ष मतदानबाट निर्वाचित प्रधानमन्त्रीले राष्ट्रिय हित विरुद्ध कार्य गरेमा वा नैतिक आचरणमा प्रश्न उठेमा जननिर्वाचित संसदको 2/3 मतबाट महाअभियोग लगाई पदमुक्त गर्न सक्ने व्यवस्था पनि हुनुपर्छ। प्रदेश संरचनाको विषयमा पनि कुरा उठिरहेको भएर हामी फेरि पनि हामी भन्न चाहन्छौँ, हामी सङ्घीयताको पक्षमा छौँ, तर त्यसको पक्षमा भइरहँदाखेरि पनि हाम्रो कुरा के छ त भन्दाखेरि प्रदेश सरकारको आकारलाई चाहिँ अलिकति सानो बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ र विज्ञहरूबाट चाहिँ मन्त्री परिषदको चाहिँ गठन हुनुपर्छ। संसद मन्त्रीको शैक्षिक योग्यता र उमेर तोकिनुपर्छ, स्वच्छता दिनुपर्छ। स्थानीय तहको व्यवस्थापन अहिले एकदम धेरै जरुरी भएको छ। त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई पनि स्वच्छता दिनुपर्छ। मेयर, उपमेयर र वडा अध्यक्षलाई शैक्षिक योग्यता र उमेर हद तोकिनुपर्छ। सबैका लागि निशुल्क गुणस्तरीय शिक्षा सुनिश्चित हुने गरी शैक्षिक प्रणाली परिवर्तन गरिनुपर्छ। हरेक जनताले निशुल्क उत्कृष्ट स्वास्थ्य सुविधा पाउने ग्यारेन्टी दिनुपर्छ। किन भन्दा हाम्रो नेपालको संविधानमा पनि राइट टु एजुकेसन र राइट टु हेल्थ भनेर लेखिएको छ। Right to education and right to हेल्थलाई संविधानले ग्यारेन्टी गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हामी कति धेरै स्वास्थ्य शिविरमा हामी गइरहेका हुन्छौँ, हामीले देखिरहेका छौँ कि हाम्रो देशमा निःशुल्क शिक्षा पढ्न नपाएको कारणले गर्दाखेरि कति धेरै विद्यार्थीहरू अझै अशिक्षित हुनुहुन्छ। स्वास्थ्य उपचार राम्रोसँग पाउन नपाएको कारणले गर्दाखेरि उहाँहरू गाउँदेखि राजधानी धाइरहनु परेको हुन्छ। त्यो रोक्नका लागि पनि हामीले चाहिँ नेपालको संविधानले ग्यारेन्टी गरे अनुसार राइट टु एजुकेसन र राइट टु हेल्थको कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ। शारीरिक मानसिक रूपले सक्षम हरेक युवाले श्रम बजारमा आउने बित्तिकै रोजगारी पाउनुपर्छ। राज्यले त्यसको तत्काल व्यवस्थापन गर्न नसके थप तालिम र उत्प्रेरणाको लागि प्रबन्धन गर्नुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रतिनिधित्व अनुपातिक आरक्षण सहित र क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ। राजनीतिक दलहरूको गठबन्धन राजनीतिको अन्त्य। यो भन्न खोजेको के हो त भन्दाखेरि दुई विपरीत विचारधारा भएका दलहरूबीच, फरक फरक दलबीच चुनावी गठबन्धन र सत्ता समीकरणको अन्त्य गर्नुपर्छ। त्यसमाथि कानुनी बन्देजबाटै व्यवस्था, कानुनबाटै बन्देज गर्ने व्यवस्था गरिनुपर्छ। जबसम्म यो हुँदैन तबसम्म विभिन्न पार्टीले गठबन्धन गरेर सरकार बनाएको कारणले गर्दाखेरि पनि हाम्रो सरकारको सिस्टम चाहिँ फेलर भएको हो। सिस्टमलाई फेलर हुनबाट रोक्नको लागि चाहिँ हामीले चाहिँ यो हटाउनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। अर्को भनेको एनजिओ आइएनजिओलाई चाहिँ कठोर निगरानीमा राख्ने कानुनी व्यवस्था गर्दै तिनीहरूबाट आउने रकममध्ये 90% अनिवार्य रूपमा पूर्वाधार निर्माण गरेर खर्चिनुपर्ने कानुनी व्यवस्था लिएर आउनु पर्यो। किन भन्दाखेरि यहाँ विभिन्न एनजिओ आइएनजिओहरूमा चाहिँ पैसा आएको, उहाँहरूले आफै बिलिङ बनाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ धेरै एनजिओ आइएनजिओहरूले चाहिँ देशी विदेशी शक्तिको आडमा चलखेल गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले 90% बजेट खर्च भएको देखाउनु पर्यो भन्ने हाम्रो माग छ। राजनीतिक त्यसपछि पूर्वाधार निर्माण तथा उद्यमशीलताका लागि आउने बित्तिकै वैदेशिक लगानी निमित्त सरल कानुनी प्रावधानका साथै त्यसका लागि राज्यले सुरक्षा ग्यारेन्टी दिनुपर्छ। सेवाग्राही जनतालाई एकद्वार प्रणालीमा आधारित राज्य सेवा उपलब्ध गराउनुपर्छ। हामीले किन एकद्वार प्रणाली भनिरहेका छौँ भने हामी नागरिकता बनाउन गयौँ भने 10वटा झ्याल चार्नुपर्छ। 10वटा झ्याल चारेको भएको कारणले गर्दाखेरि हामीलाई नागरिकता मात्रै बनाउनको लागि पनि हामीले एक हप्तासम्म हामी सिडिओ कार्यालयमा धाइरहनु परेको हुन्छ। त्यसका लागि पनि हामीले चाहिँ एकद्वार प्रणालीको चाहिँ व्यवस्था गरियोस् भनेर कुनै पनि सरकारी सुविधाका लागि एकद्वार प्रणालीको व्यवस्था गरियो र यसको ग्यारेन्टी गरियो भनेदेखि चाहिँ जनताहरूलाई चाहिँ सजिलो हुने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकद्वार प्रणालीको व्यवस्था गरिनुपर्छ भनेका छौँ। र सेवा राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। र अर्को भनेको चाहिँ विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गरिनु हुनुपर्छ र भइ पनि रहेको छ जस्तो लागिरहेको छ। अस्ति भर्खर अध्यादेश लिएर आउनु भएको थियो, तर पनि यसलाई हामीले मागमा राख्यौँ। प्रवासमा रहेका नेपाली श्रमिकहरूको हक हित र समान व्यवहार सुरक्षाका लागि राज्यको बलियो उपस्थिति हुनुपर्छ। सार्वजनिक सेवा स्तरमा बिचौलियाहरूको अन्त्य हुनुपर्छ। प्रत्येक राजनीतिक दलले अनिवार्य रूपमा 50% युवा प्रतिनिधित्व सुनिश्चित गरोस् भन्ने यो चाहिँ हाम्रो जोरदार माग हो। सरकार गठनमा जेनजी युवाहरूको सफल सहभागिता र उनीहरूलाई त्यहाँनिर संरक्षण दिएर पनि राख्नु पर्यो। उपरोक्त माग सम्बोधन गर्न तत्काल संविधानका संरक्षक राष्ट्रपति र जेनजी प्रतिनिधिहरूबीच लिखित सहमति गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ र त्यो गर्दा गर्दै पनि राष्ट्रपतिकै निर्देशनबाट वर्तमान अन्तरिम सरकारले निम्न विशेष र तत्कालीन मागहरू सम्बोधन गरिनुपर्छ। जस्तै साथीहरूले सम्पत्ति छानबिनको कुरा पनि उठाइरहनु भएको छ। यसमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यो 66 सालदेखि सरकारमा रहेको राजनीतिक दलका नेतृत्व, प्रशासकीय नेतृत्व, न्यायपालिका, सुरक्षा अधिकारीको सम्पत्तिमाथि छानबिन गर्ने अधिकार सम्पन्न छानबिन आयोगको गठन गरिनुपर्छ। त्यसलाई कारबाहीको सजाय तोकिने सिफारिसको अधिकार समेत हुनुपर्छ। अकुत र अवैध आर्जनको अवस्था देखिए राष्ट्रियकरण गर्ने सम्मको सिफारिसको म्यान्डेट उक्त आयोगलाई दिइनुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिहरू, प्रशासनको उच्च पदस्तरका पदाधिकारीहरू, विभिन्न तहका अधिकृत, सबै तहका न्यायपालिकाका न्यायाधीश तथा कर्मचारी, सबै सुरक्षा निकायका अधिकृतसम्मको चाहिँ सम्पत्ति विवरण आफ्नो वेबसाइटमा सार्वजनिक गरिनुपर्छ। यो नगरे बेरसम्म हाम्रो देशमा भइरहेको भ्रष्टाचार रोकिनेवाला छैन। आदरणीय मित्रहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामी शान्तिपूर्ण तर दृढ सङ्कल्पमा आधारित सङ्घर्षमा विश्वास गर्छौँ। हामी हिंसा विध्वंसलाई अनुमोदन गर्ने, त्यसका आधारमा शासकीय शक्ति सृजना गर्ने र राजकाजी आनन्द लिने पक्षमा कहिले जान सक्दैनौँ। सत्य, न्याय र समानता हाम्रो मूल मन्त्र हुन्। हामी एउटा सरकार फेरेर त्योसँग निश्चित फाइदाका लागि सौदा गरेर चुप बस्ने मानिस होइनौँ, हामी बस्दैनौँ। त्यसका लागि हामी सबै एकजुट हुनु जरुरी छ। हामीलाई न कुनै पद लिनु छ, न कसैको फलानु पद दिनु भनेर बोकेर हिँड्नु छ। बरु यति बेला को पदाधिकारी कसरी भए भन्ने विषयमा उब्जेका प्रश्नहरू, विभिन्न विश्लेषणहरूलाई हामीले ध्यानपूर्वक हेरिरहेका छौँ। हाम्रो निश्चल प्रेमी ओतप्रोत जनमानस सहितको समृद्ध मुलुक बनाउनु हो। त्यसका लागि पुराना धमिरामा लागेका नेता र तिनका शोषित तन्त्र विरुद्ध हामीले सङ्घर्ष सुरु गरेका हौँ। हामी हाम्रो सङ्कल्प सपना पुरा नभए बेरसम्म हामी सङ्घर्षमा एकजुट भएका छौँ। सो यही मागका साथ चाहिँ आज हामीले प्रेस मिट गरेका दृढका साथ उभिएका छौँ। हामी अहिलेको अन्तरिक आह्वान गर्न चाहन्छौँ र के सचेत गराउन चाहन्छौँ भन्दा, हामी कोही पनि बिचौलिया विदेशी शक्तिबाट परिचालित भएका व्यक्तिहरूलाई हामी स्वीकार्नेवाला छैनौँ। यदि चालित भइरहेका छन्, उहाँहरू पनि परिचालित हुनुभएको छ भने उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। र हाम्रो हिजोको सेप्टेम्बर 8को आन्दोलन त्यसका लागि भएका थिएनन्। हामी नितान्त हिसाबले हामी भ्रष्टाचारको विरुद्ध हामी सडकमा उत्रेका छौँ र अहिले पनि हामी विपक्षीमा बसेर हामी खबरदारी गरिरहेका छौँ भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई केही।